मास्टर्स डिग्री गर्ने हो भने म समर्पित भएर भगवान् बुद्धको जन्म भारतमा भएको पुस्तक नै पढ्नु पर्यो सर्टिफिकेट लिनको लागि, अथवा मैले भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने कुरा जाँचमा लेख्न सक्ने मेरो स्वाभिमान छैन भने मैले कलेज छोड्नुपर्ने भयो। त्यसपछि मैले कलेज छोडेँ। बेल्जियम युरोप भएर म भर्खर सकेर आएको। त्यहाँ मेरो एकजना जर्मन नागरिकसँग भेला पर्यो र उहाँ पनि आउनुभएको थियो। म कुरा गर्दै जाँदा उहाँले भन्नुभयो, भगवान् बुद्ध जन्मेको नेपालमा हो भन्ने होइन, तपाईँले मलाई बताउनु भयो, तपाईँले एउटा किताब ल्याउनु भयो, तर म तपाईँलाई 15वटा किताब दिन्छु जहाँ चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको छ। अब म तपाईँको पुस्तकलाई पत्याउँ कि यो 15वटा पुस्तकलाई पत्याउँ? समस्या त्यहाँ छ। सङ्ख्या धेरै कम छ जसले चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने किताबको सङ्ख्या कम भएकोले गर्दा विदेशीले विश्वासै गर्दैन। किन चाहिँ मैले त्यस्तो गल्ती के गरेँ कि मलाई कलेजबाटै हटाउनु पर्यो? भगवान् बुद्ध चाहिँ नेपालमा जन्मेको कुरा त सही हो, यसलाई भन्दा के यही हो इख मेरो होइन, र यही इखले तान्दा तान्दा यो त कुरो त अर्कै रहेछ।
यो राष्ट्रको इखका रूपमा रूपान्तरण भइरहेछ।
यस हो। Buddha was born, la la la, Buddha was born in Nepal, Buddha was born, la la la, Buddha was born in Nepal. मेरो गीतले नै भन्छ लुकी लुकी आँखा। त्यतिखेर त एकदम लुकेर बोल्नुपर्ने टाइम थियो, त्यतिखेर चाहिँ तपाईँको चाहिँ बोराका बोरा तपाईँको प्रेमपत्र आउँथ्यो भने अहिले त सिधै भन्छ, अब स्टेजमा लुकाउने कुरै छैन। धीरज I love you होइन, म तपाईँको चाहिँ जीवनमा अगाडि बढ्न चाहन्छु। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा तपाईँलाई स्वागत छ र आज हामी प्रसिद्ध गायक तथा कलाकार धीरज राईसँग कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो समय उहाँ केही सामाजिक काममा पनि लाग्नुभएको छ र देशको पहिचान जोगाउने काममा उहाँका क्रियाकलापहरू पनि साह्रै सराहनीय पाइएको छ र उनै गायक धीरज राई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, thank you, धन्यवाद।
र तपाईँको परिचयको हिसाबमा एउटा गायक कलाकार सर्जकका हिसाबमा दुनियाँले चिनेको छ, तर पछिल्लो समय तपाईँ जुन हिसाबमा एउटा अभियानमा लाग्नुभएको छ, Buddha was born in Nepal, होइन, यो कस्तो अभियान हो र यो किन जरुरी भयो?
हजुर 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 हजुर, right, हजुर हजुर। एउटा चाहिँ कस्तो लाग्छ भन्दाखेरि प्रायोरिटी हुन्छ होइन, समयअनुसार गाउने विषयहरू पनि अलिक अपडेट हुँदै जानुपर्छ जस्तो लाग्छ। मान्छेको विकास हुनु भनेको शारीरिक विकास अथवा हाइटको विकास मात्र होइन, मान्छेको सोचाइको विकास पनि हो। र मलाई एउटा पोइन्टमा आएर के लाग्यो भन्दाखेरि सुरुवात गर्दाखेरि मलाई भनौँ न गीत गाउनु भनेको आफ्नो एउटा प्रेमिकाको लागि गीत गाएको ठुलो हो जस्तो सुरुवातीका दिनहरूमा लाग्थ्यो। तर एउटा समय कस्तो हुन्छ भन्दाखेरि समय र परिवेश र त्यतिखेरको एउटा समयको आधारमा चाहिँ मान्छेले आफ्नो गीत गाउने विषयमा पनि अपडेट गर्दै त्यसलाई केही हदसम्म अगाडि बढाउँदै पहिलाको भन्दा केही राम्रो विषयमा गाउने भन्ने विषयमा सोच्ने पनि एउटा पक्ष हो। र अब म यो कहाँ जोड्न चाहन्छु भन्दाखेरि 2006मा म पढ्दै थिएँ, कलेजमा मास्टर्स डिग्री पढेको थिएँ र यो मेरो किताब हो हिस्ट्री अफ नलेज, जसमा चाहिँ जो चाहिँ हाम्रो एमए सेकेन्ड इयरको चाहिँ 100 पूर्णाङ्कको एउटा पुस्तक थियो। हामीले 5वटा यस्तो पुस्तकहरू पढ्नु पर्थ्यो र यो चाहिँ चार्ल्स भ्यान्डोरेनले लेख्नु भएको हो र हाम्रो यो पाठ्यक्रममा थियो। र यसमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर लेखिएको कुराले चाहिँ तिनवटा कुरा एकैचोटि मनमा आयो। एउटा चाहिँ
ए, तपाईँले मास्टर डिग्रीमा पढ्नुपर्ने यो टेक्स्ट बुक, एउटा किताब, त्यसमा चाहिँ बुद्ध भारतमा जन्मेका हुन् भन्ने लेखेको छ।
किताब टेक्स्ट, हजुर, यसको पेज नम्बर 21मा छ। अनि दुई तिनवटा कुरा मनमा एकैचोटि, एउटा चाहिँ के फिल भने मास्टर्स डिग्री लेभलमा हेलचेक्राइ कसरी भयो। एक मास्टर्स डिग्री लेभल भनेको यस्तो एउटा चाहिँ विद्वानहरू पैदा गर्ने, विद्वानको लेभलमा पुग्ने, मास्टर्स भनेको चाहिँ मास्टर हुने, त्यस्तो लेभलमा यस्तो गल्ती पढाइले यसको असर के हुन्छ त? र अर्को कुरो के छ भन्दाखेरि यो विगत 15 वर्षदेखि त्यही कलेजमा पढाउँदै आइएको रहेछ। किन 15 वर्षभित्र अन्तरकै कलेज हो, नाम म भन्न चाहन्न।
हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गत भन्नुहुन्छ।
अनि के भन्दाखेरि मैले यो विषयमा चाहिँ सरलाई सिधै केही साथीहरूलाई चाहिँ मैले राखेँ र हामी एउटा टिम बनाएर सर यो किताब हटाउनुपर्छ, यसले गलत मेसेज जान्छ, किन यस्तो भन्दाखेरि खोइ किन सरलाई मेरो के कुरा मन परेन, उहाँले मलाई अलिकति गुन्डागर्दी गर्ने आयो अथवा चार पाँचजना केटाहरू लिएर मलाई चाहिँ प्रेसर दिन आयो भन्ने दृष्टिकोणले बहाना बनाएर मलाई कलेजबाट रेस्ट्रिकेट गरिदिनु भयो। त्यो अघोषित थियो, 6 महिना चाहिँ तपाईँ हाजिर गर्न आउनु हुन्न, पाउनुहुन्न भन्ने किसिमको मलाई चाहिँ पत्र काटेपछि मलाई त्यतिखेर फिल भयो, मैले त्यस्तो के बोलेको थिएँ र मलाई कलेजबाट रेस्ट्रिकेट गर्नुपर्ने, अथवा मैले यो के त्यस्तो गलत कुरा गरेँ जसले चाहिँ भनौँ न प्रशासनलाई नै त्यो एउटा चाहिँ गलत हुन गयो भन्ने कुरा चाहिँ मनमा आयो। त्यतिखेर मलाई फिल भयो कि यो विषयमा त यस्तो किन हो। त्यहाँदेखि मलाई इख पैदा भयो कि। र एउटा कुरा के हुन्छ भन्दाखेरि
कति सालको कुरा हो यो?
2006 सालको 2006, आजभन्दा झन्डै तपाईँको 12 वर्ष पुरा पुगिसक्यो, 12-13 वर्ष अगाडि।
12-13 वर्ष भयो।
र त्यसपछि मलाई दुईवटा प्रश्न आयो। एक, मास्टर्स डिग्री गर्ने हो भने म समर्पित भएर भगवान् बुद्धको जन्म भारतमा भएको पुस्तक नै पढ्नु पर्यो सर्टिफिकेट लिनको लागि, अथवा मैले भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने कुरा जाँचमा लेख्न सक्ने मेरो स्वाभिमान छैन भने मैले कलेज छोड्नुपर्ने भयो। त्यसपछि मैले कलेज छोडेँ। तर कलेज छोडे तापनि मैले नेपालभरिको हाम्रो साथीहरू जो चाहिँ मास्टर्स डिग्रीमा यो पुस्तक पढ्दै हुनुहुन्थ्यो ती साथीहरूलाई जम्मा गर्ने काम र ती साथीहरूको हाम्रो एउटा समिति बन्यो र हामीले चाहिँ त्यसपछि त्यसलाई चाहिँ विभिन्न सिग्नेचर क्याम्पेन गऱ्यौँ र विभिन्न विशेष गरी हामीले नारायणघाट भयो, पोखरा भयो, होइन, धनकुटादेखि लिएर चाहिँ नेपालको मेन मेन सहरहरू जहाँ चाहिँ मास्टर्स पढाइ हुन्छ त्यतिखेर चाहिँ हामीले एउटा चाहिँ डह्रो ठुलो चाहिँ हामीले आन्दोलन सुरु गऱ्यौँ र त्यो आन्दोलन करिब 6 महिना चलिरह्यो र 6 महिनापछि चाहिँ कलेजले बाध्य भएर यो पुस्तक हटायो। यसरी चाहिँ मेरो 2006मा यो पुस्तकमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने कुराको किताब हटाइसकेपछि चाहिँ यो मेरो आन्दोलन सुरु भएको हो। एक, त्यतिखेर मात्र मलाई थाहा भयो कि हाम्रो नेपालीमा एउटा उखान छ, थाङ्नामा के अरे चक्लेट खाएर बच्चालाई थाङ्नामा सुताइदिने भन्ने हाम्रो नेपाली कहावत छ। लगभग मलाई त्यही नै फिल भयो। त्योभन्दा अगाडिसम्म मलाई भगवान् बुद्धको विषयमा यो कुरा गरिरहनुपर्छ जस्तो लाग्दैन थियो कि, यदा कदा सुन्ने चाहिँ गरेको थियो, भगवान् बुद्ध चाहिँ कुन कुन स्कुलमा गरेको छ अरे नि भनेर एउटा दुइटा करार के हुँदैन भन्ने मलाई लाग्थ्यो। तर जब मास्टर्स डिग्रीमा आफैले गरेपछि त्यो फिल हुन्छ नि, त्यो एउटा चाहिँ एउटा स्वाभिमानको फिल, आफ्नो एउटा देशको चाहिँ फिल चाहिँ अलिक बेग्लै नै हुँदो रहेछ क्या। त्यहाँपछि यो घटना सेलायो, यो किताब हट्यो, हामी खुसी भयौँ। म कलेज पढेँ, मैले मास्टर डिग्री सेकेन्ड इयर सकेर ब्याक भएँ होइन।
तपाईँ 6 महिनापछि फेरि ब्याक हुनुभयो।
त्यसपछि मैले यो मास्टर्स डिग्री लेभल सकेँ, सक्यो, च्याप्टर क्लोज। तर त्यति हुन नपाउँदै त्यसको ठिक 2 वर्षपछि चाहिँ के भयो भन्दाखेरि जी टेलिभिजनमा बुद्ध भन्ने टेलिसिरियल बनाएको एउटा चाहिँ ट्रेलर आयो, अथवा चाहिँ प्रेस कन्फरेन्सको एउटा चाहिँ फुटेजहरू आयो। र त्यहाँ चाहिँ कबिर बेदी र त्यो फिल्मको जो डाइरेक्टर हुनुहुन्थ्यो मोदी, डाक्टर मोदी हुनुहुन्थ्यो, उहाँले चाहिँ सिधै खुल्लम खुल्ला रूपमा त्यो प्रेस कन्फरेन्समा के भनिदिनु भयो भने भगवान् बुद्ध चाहिँ हाम्रो देशमा जन्मिने भएकोले हामीले यो टेलिफिल्म बनाउनु हाम्रो एउटा चाहिँ स्वाभिमानको कुरा हो भनेर खुल्लै भनिदिनु भयो। त्यति मात्रै होइन, कबिर बेदीले त त्यही नै भनिदिनु भयो। अझ उहाँले त भनिदिनु भयो भगवान् बुद्ध यहीँ जन्मिनु भएको, यहीँ नै भगवान् बुद्ध नै हाम्रो इन्डियाको चाहिँ पहिचान हो भनेर फ्याट्ट भनिदिनु भयो। र त्यसको केही क्षणपछि नै साथीहरूबाट पनि फोन आयो जुन मलाई चित्त पनि बुझेन। र त्यो साथीहरूले चाहिँ लु यो विषयमा के गर्ने त भन्यौँ। केही समय हेरौँ, जनताहरूमा जगजगती थियो तर सरकार एकदमै मौनै बस्यो, केही भएन। त्यसपछि हामी सबै थरीका तह तब्काका साथीहरू मिलेर यसको विरुद्धमा केही आवाज उठाउनुपर्छ भन्ने लाग्यो। जबकि मसँग यो मुद्दा त पहिले नै पनि थियो र एक किसिमको साथीहरूले पनि यसमा केही गर्नुपर्छ भनेर हामी कलेजको साथीहरूले भेला भएर कुनै पनि राजनीतिक टोपी लगाएर आउने मान्छेहरूलाई प्रतिबन्धित गर्ने, तर राजनीतिक कोट नआउनेलाई जसलाई पनि welcome गर्ने भनेर भर्खर फेसबुक आएको थियो। फेसबुकमा चाहिँ हामीले चाहिँ एउटा फेसबुकमा साथीहरूले चाहिँ हामीले चाहिँ अर्को फेसबुकका साथीहरूले चाहिँ सेयर गर्दै हामीले यो कुरा उठायौँ र स्ट्रिक्टली हामीले चाहिँ कुनै पनि राजनीतिक रङ लिएर नआउनुहोस् भनेर हामीले गऱ्यौँ। र हामीले शनिबारको दिन बसन्तपुरमा एउटा चाहिँ शान्ति विरोध र्याली गऱ्यौँ। जी टेलिभिजनको बुद्ध भन्ने टेलिसिरियल रोकिनुपर्छ किनभने यसले गलत प्रभाव गरेको छ भन्ने विषयमा। र त्यसमा हामीले चाहिँ र्याली गऱ्यौँ, करिब हामी 12,000 जति थियौँ त्यहाँ। र त्यो र्याली चाहिँ हामीले बसन्तपुर भएर चाहिँ त्यतिखेरको तत्कालीन मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो खिलराज रेग्मी सर, उहाँलाई हामीले पत्र बुझायौँ बालुवाटारमा र हामीले यो कुरा पनि राख्यौँ। र त्यो हाम्रो चाहिँ जुन किसिमको त्यो विरोध र्याली थियो त्यसलाई चाहिँ CNN र बीबीसीले पनि तड्कारो रूपमा चाहिँ प्रसार गरिदियो। त्यसले गर्दा एउटा ठुलो चाहिँ प्रेसर क्रिएट भयो। तैपनि सरकार मौन नै थियो। तर एक हप्ता पछाडि चाहिँ भनौँ न के अरे इन्डियन एम्बेसीले चाहिँ खुल्लम खुल्ला एकदम पत्र लेखेर भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको विषयमा कुनै दुविधा छैन भने क्लियर कट गरिदियो र त्यसपछि त्यो टेलिफिल्म बन्द भयो। दुई, घटना नम्बर 2। घटना नम्बर 3 के भयो भन्दाखेरि अब मलाई एउटा चाहिँ के भन्दाखेरि कस्तो हुन्छ भने एउटा पोइन्टमा आएपछि मैले गीत गाउने इच्छा थियो, मेरो त्यो पुगिसकेको थियो, विदेश घुम्ने रहर थियो, त्यो पनि पुगिसकेको थियो, मान्छेको आफ्नो हुन्छ नि। योभन्दा कस्तो भने एउटा पोइन्टमा आएर के हुन्छ भन्दाखेरि तपाईँ इन्द्रियहरूमा भर पर्नुहुन्छ, इन्द्रियहरूको चाहिँ इच्छा आकाङ्क्षा पहिला हाम्रो नम्बरमा आउँछ। मिठो खान पाउनु होइन, राम्रो लुगा लाउन पाउनु, देश विदेश घुम्न जानु पाउनु, पैसा कमाउन पाउनु, यो एउटा जेनरली देख्ने सपना यही नै हो होइन। ती सबै पुरा भइसकेपछि एउटा चाहिँ के फिल आउँदो रहेछ भन्दाखेरि एउटा ठाउँमा के त्यो बढ्दै जाँदाखेरि तपाईँको त्यो चेतनाको लेभल एउटा ठाउँमा यदि बुद्धिमानी मान्छे एउटा ठाउँमा पुगेर के हुन्छ भन्दाखेरि भोलिको दिनमा मैले आफ्नो लागि त यो गरेँ, तर आफू जन्मेको ठाउँमा सोसाइटीको लागि त तिमीले सङ्गीतबाट के गर्यौ भन्ने भोलि एउटा मलाई सोध्छ जस्तो चाहिँ लाग्यो क्या मनमा। र मैले के गरेँ भने एउटा चाहिँ केही कन्ट्रिब्युट गर्छु म हो। म हिजो अब मलाई गीत गाउनको लागि चाहिँ रेकर्डिङ गर्ने पैसा थिएन होइन, चाहिँ त आफ्नो पोस्टर आफै टालेर हिँड्यो। काठमाडौँको भनौँ न यहाँको डेराको पैसा कति महँगो छ, त्यो थियो, त्यो र त्यो सबै पुरा भइसकेपछि गर्ने कर्तव्य के त? स्पाइडरम्यानको एउटा फिल्म छ, त्यहाँ चाहिँ एउटा के भन्छ भने with the great power comes the great responsibility. तपाईँ शक्तिशाली जब जति हुँदै जानुहुन्छ काँधमा जिम्मेवारी त्यति नै बढ्छ। त्यसपछि चाहिँ मलाई के फिल हो भने एटलिस्ट भगवान् बुद्धको यो कुरा चाहिँ म उठाउँछु भन्ने मलाई लाग्यो। दुःखको कुरो युट्युब च्यानलमा हेर्छु, नेपाली भाषामा गाइएको बुद्धको गीतहरू प्रशस्तै छन्, तर अङ्ग्रेजीमा भाषामा गाइएको गीतहरू छैनन्। र मैले त्यसपछि एउटा बुद्ध वाज बर्न इन नेपाल भन्ने एउटा एल्बमै इङ्ग्लिसमा निकालेँ ताकि संसारलाई बुझाउन सकियोस्। र मैले त्यसपछि चाहिँ एउटा के गरेँ भन्दाखेरि विदेश जाने प्रोग्राम मैले गर्ने मौका पाउँछु, दुईवटा कमर्सियल प्रोग्राम गर्छु, एउटा चाहिँ सोसियल देशको लागि प्रोग्राम गर्छु। त्यसपछि त्यही देशको एम्बेसडरहरूलाई बोलाउने, नेपाली एम्बेसडरहरूलाई बोलाउने, त्यहीँको जनताहरू बोलाएर छलफल गर्ने, अनि यो विषयमा यस्तो यस्तो हो है भन्ने कुरा मैले त्यसरी क्याम्पेन सुरु गरेँ। र मेरो 2013देखि चाहिँ यो क्याम्पेन सुरु भयो। 2000देखि 2018सम्म आइपुग्दा मैले 5 वर्ष संसारको करिब 42वटा देशहरूमा घुमेँ र त्यहाँ स्टडी गरेँ। यो त्यतिखेर मात्रै मलाई छर्लङ्ग थाहा भयो नेपाल र नेपालीले नेपालमा देख्ने भगवान् बुद्धको तस्बिर अर्कै छ, तर भगवान् बुद्धलाई संसारले देख्ने तस्बिर ठ्याक्कै उल्टो छ। हामीलाई लाग्छ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा संसारलाई थाहा छ, तर ठिक उल्टो छ। संसारको धेरै जस्तो मान्छेलाई भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने थाहा छ, नेपाल भन्ने देश थाहा छ।
प्रचार त्यही हिसाबमा भएको छ।
यस, अब मलाई के भन्यो भने अनि अब यसलाई के गर्ने त? त्यसपछि अचानक हाम्रो धर्मगुरु दलाई लामा सरको पनि एउटा एक दिन अभिव्यक्ति आयो कि भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भन्ने खालको अभिव्यक्ति देखियो। जस्तो युट्युब हेरे, त्यो युट्युबको त्यो चलचित्र हेरिसकेपछि चाहिँ जो पनि नेपालीहरूलाई चाहे उहाँले जुन आशयले बोले तापनि त्यसमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने बुझिन्थ्यो, जसले गर्दा सबै नेपालीहरूको पनि मन दुख्यो। तर त्यसले गर्दाखेरि चाहिँ नि अब राजेश हमाल, हाम्रो महानायक र म, हामीले चाहिँ यसलाई चाहिँ विरोधको रूपमा हामीले अगाडि पनि बढायौँ। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि किन रिपिटेडली आइरहन्छ, दुईवटा युद्ध त म आफै लडिसकेँ, फेरि तेस्रो युद्ध पनि लडिरहेको छु होइन। त्योभन्दा उता कता कता सुनेको चाहिँ चाँदनी चोक टु चाइना भन्नेमा चाहिँ अक्षय कुमारको फिल्ममा पनि छ भन्ने चाहिँ मैले थाहा पाएँ। अब कुरो के भन्दाखेरि हाम्रो नेपालीमा के खान्छ भन्दाखेरि बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने भयो। 2006देखि मैले सुरु गरेको छु, तिनवटा युद्ध मैले आफै लडिसकेको छु होइन, त्यस्तो संसारको भरि देखिरहेको छु। यसलाई चाहिँ एउटा के गर्ने त, ठुलो आवाजले एउटा के गर्ने, किन यस्तो आइरहेछ भन्ने किसिमको पनि भयो। र त्यतिखेरदेखि नै मैले बुद्धको भ्रम कसरी सिर्जना भयो भन्ने विषयमा चाहिँ एउटा खोज पनि गरेँ र त्यसको आधारमा दुईवटा कुरा गरेँ। एउटा चाहिँ भगवान् बुद्धको गडबड कहाँ भएर रहेछ त भन्ने कुरा मैले पत्ता लगाएँ। भगवान् बुद्धको गडबड कहाँ भएको रहेछ भन्दाखेरि 7औं शताब्दीमा ह्वेनस्याङ भारतवर्षमा आएर होइन उनले चाहिँ पढे र विशेष गरी त्यतिखेर चाहिँ उनी बुद्धिस्ट भनौँ न इन्डियन बुद्धका किताबहरू बढी आधिकारिक हुन्छ चाइनाभन्दा भनेर उनले त्यो किताबहरू लिएर गएर जाँदाखेरि उनले एक ठाउँमा चाहिँ के उल्लेख गरेका छन् भने नेपालको लुम्बिनी बगैँचामा चाहिँ एउटा अशोका पिलर भन्ने स्तम्भ छ अरे, त्यहाँ लेखेको छ है भगवान्सँग रिलेटेड जन्मको कुरा भन्ने कुरा चाहिँ 7औं शताब्दीमा त्यो एउटा पोइन्ट छोडेर गएका रहेछन्।
अब सातौँ शताब्दीदेखि अब आउनुपर्छ हामी 20औँ शताब्दीमा। यो 1300 वर्षमा केही कुरा कहीँ इतिहासमा उल्लेख छैन। एकैचोटि 1300 वर्षमा आइसकेपछिको स्थिति हामीले हेर्नुपर्छ। त्यतिखेर इन्डियामा अङ्ग्रेजको शासन थियो र त्यतिखेर चाहिँ एन्टोन ए फ्युरर भन्ने एकजना आर्कियोलोजिस्ट, खन्ने नै विशेषज्ञ, उनलाई चाहिँ जर्मनबाट झिकाइयो र बुद्धको यो जन्मस्थानको खोजी गर्ने जिम्मा दिइयो र उनले नै आधिकारिक रूपमा 1897, याद गर्नुपर्ने डेट 1897मा, आजभन्दा करिब 122-23 वर्ष अगाडि चाहिँ पुरा उत्खनन गरेर उनले नै त्यतिखेर पत्ता लगाए कि भगवान् बुद्धको जन्म नेपालमा भएको रहेछ भन्ने कुरा। अशोका पिल्लर पत्ता लगाएर त्यहाँको चाहिँ भनौँ न भाषाहरू चाहिँ ट्रान्सलेट गरेर आधिकारिक रूपमा उनले एउटा खोज गरे र त्यो खोजको एउटा किताबै तयार भयो र त्यो किताबको नाम चाहिँ Monograph on Buddha Shakyamuni's birth place in Nepalese Terai. याद गर्नुहोला, नेपालिज तराई भन्ने शब्द आजभन्दा 123 वर्ष अगाडि उनले प्रमाणित गरेर छोडिदिए। अब यहाँ अलिकति घटनाले ट्विस्ट लिन्छ। उनको चाहिँ जय जयकार भयो, यो नेपालमा रहेको छ भन्ने कुरा संसारमा पुग्यो होइन, किनभने आधिकारिक थियो। तर त्यति हुँदा भनेपछि एक वर्षपछि उनलाई अचम्म तरिकाले उनले खोजेको त्यो खोज गलत हो, उनले खोजेको त्यो खोज गलत हो र मैले सबै यो कुरा झुठा लेखेको हुँ भनेर उनलाई जबरजस्ती साइन गर्न लगाइयो। र त्यसपछि उनले लेखेको यो बुद्धको चाहिँ आधिकारिक पुस्तकहरू लाखौँ सङ्ख्यामा जलाइयो, त्यसलाई हटाइयो र त्यसपछि 1898 1898देखिको 100 वर्षको ग्यापमा कुनै पनि नेपालको तर्फबाट त्यतिखेर सरकारले स्रोत साधन नेपालको युज गरेर प्रचार प्रसारमा एउटा के पनि काम गरेन। त्यो के कारणले हो मलाई थाहा छैन। र त्यो त्यही अवस्था हो जतिखेर 100 वर्ष नेपालमा राणा शासन गरेका थिए। यसरी भन्न सकिन्छ कि 100 वर्षको राणा शासनको त्यो कालमा भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने बारे एउटा पनि प्रचार प्रसार कुनै हालतमा पनि भएन, जबकि त्यो लेखेको आधिकारिक पुस्तकहरू पनि लाखौँ सङ्ख्यामा जलाइएको थियो। र
यो भ्रम छर्ने काम, कुप्रचार गर्ने काम अहिले पनि जारी छ है।
अब कहाँ सब समस्या कहाँ आउँछ भने भगवान् बुद्धको जन्मस्थलको अभिभावकत्व अभिभावकले नलिएपछि अरूले लिने नै भयो होइन। र त्यसपछि यो 100 वर्षमा नै मसँग धेरै त छैन, करिब 500वटा जति होला यस्ता पुस्तकहरू मैले फेला पारेँ, जसमा चाहिँ भगवान् बुद्धको जन्म नेपालदेखि बाहेकका देशहरू जस्तो यो हेर्न सक्नुहुन्छ तपाईँ, भैरव भ्रम फैलाउने, हजुर,
र यो भ्रम फैलाउने म देखिरहेको छु, Buddha was in India not Nepal,
in Indian is not Nepali भनेको छ। त्यति मात्रै होइन, हामी हेर्न सक्छौँ Buddha Thailand होइन, त्यो भनेको छ।
God Buddha was born in Thailand not India or Nepal, Buddha born in Sri Lanka.
त्यति मात्रै होइन, Buddha Sri Lanka. Okay, यो एउटा उदाहरण मात्रै हो। र यस्ता हजुर, अब समस्या कहाँ पर्यो भन्दाखेरि यो 100 वर्षमा एटलिस्ट 10 पुस्ता त हुन्छ होइन, 60 वर्षकै हिसाबले बाँच्दाखेरि पनि त्यो 100 वर्षमा सयौँ पुस्ताले पढ्दाखेरि त नेपालको विषयमा हामीले नबोल्दा त घाटा हामीले भए नै भइहाल्यो नि।
यस्ता कच्छन् कच्छन्।
त्यही 100 वर्षमा गरेको गलत पढाइ। र एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो एउटा मूल कापी, मास्टर कापी किताबबाटै चाहिँ कपी ट्रान्सलेट गरेको अथवा चाहिँ त्यसलाई चाहिँ आधार मानेर बनाइएको भन्ने कुरो चाहिँ कहाँबाट बुझिन्छ भने हरेक किताबहरूमा Buddha was born in northern India भनेर लेखिएको छ, खालि रिपिटेडली त्यही। त्यो चाहिँ तपाईँको हामीले के अरे भनौँ न लन्डनको म्युजियममा पनि त्यही लेखेको थियो, त्यसलाई हामीले हटायौँ होइन। त्यसो संसारको धेरै किताबहरूमा रहेछ र त्यो 100 वर्षमा भएको घाउको कारणले नै अहिले चाहिँ यी भ्रमहरू फैलेका रहेछन्।
अब यो भ्रमहरू चाहिँ पखालिने क्रम चाहिँ यसको रेट बढेको छ कि अझै भ्रमहरू छरिरहेका छन्?
हजुर, अब केही सङ्ख्यामा जस्तो मुख्य कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ हामीले नै आवाज नउठाइकन मेरो हो भन्ने जो मान्छे छ उसले क्लेम नगरिकन यो बढ्दैन। किन भन्दाखेरि
जस्तो गभर्मेन्टको विकनेस भयो।
एकदमै विकनेस देखिन्छ। किन अरू विषयमा धेरै चर्चा परिचर्चा हुन्छ होइन, त्यत्रो भिजिट नेपाल हुन्छ, त्यत्रो संसारले चिनाउनुहुन्छ, तर यो विषयलाई कस्तो हल्का रूपले लिएको छ क्या
अब यो विषयमा जानकारी गराउन तपाईँ मन्त्री परिषदका अध्यक्ष त्यो बेलामा खिलराज रेग्मी कहाँ पनि पुग्नुभयो, बुझाउनु भयो होइन।
सर हुनुहुन्थ्यो। हो हो हो,
त्यसपछि पनि हामी कहाँ त संस्कृति मन्त्रालय छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, अन्य हुनुहुन्छ, त्यसपछि अन्यत्र जानु भएन?
हजुर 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 हजुर, हामी गयौँ। जस्तो अस्ति नै हामीले भनौँ टुँडिखेलमा एउटा चाहिँ गिनिज वर्ल्ड रेकर्ड राख्ने हामीले ठुलो कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रमबाट चाहिँ दुईवटा कुरा स्पष्ट भयो। एक, त्यो कार्यक्रममा हामीले कुनै पनि राजनीतिक पार्टीका मान्छेलाई बोलाएका थिएनौँ, ती शुद्ध नेपालीहरू थिए जसलाई चाहिँ भगवान् बुद्धको माया लाग्दो रहेछ।
1,30,000 जना चाहिँ मान्छेहरू आएका थिए। ती मान्छेहरू कोरा भगवान् बुद्धलाई नै सम्मान गर्ने मान्छेहरू एक, र त्यो 1,30,000 रूपमा मान्छेहरू स्वस्फूर्त रूपमा आएको सम्भवतः मेरो अध्ययनमा र केही पत्र पत्रिकाले पनि अध्ययन गरेका के छ भने दोस्रो आन्दोलन विशेष गरी जनआन्दोलनमा जुन किसिमको क्राउड आएको थियो त्यही किसिमको एउटा चाहिँ लहर आयो कि भन्ने मान्छेलाई फिल भयो। म के भन्न खोजिरहेको छु भने जनता सेन्टिमेन्ट छन्, सिरियस छन्, तर त्यो अनुसारको सरकार सिरियस छैन। किन हो त्यो रिजन मैले कहिल्यै थाहा पाएको छुइनँ। राणा शासनको 100 वर्षमा पनि राणाहरूको शासनमा चाहिँ देशको स्रोत र साधन युज गरेर चाहिँ यसलाई प्रमोट गर्ने काम किन भएन? त्यो एन्सर पनि मसँग छैन।
अब यो गौतम बुद्धको खोसाखोस व्यापक रहेछ। जस्तो अब कतिपयले भारतमा भने, अघि नै हामीले यहाँ प्लेट पनि हेऱ्यौँ होइन, थाइल्यान्डमा पनि भनेको छ, श्रीलङ्कामा पनि भनेको छ, अन्यत्र पनि होलान्।
हजुर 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 हजुर।
यस्तो खोसाखोस किन सबै राष्ट्रले किन खोसाखोस गरिरहेछ?
किन भन्दाखेरि भगवान् बुद्धको जन्म महत्त्वपूर्ण छ। प्रायः जति पनि भनौँ न महान व्यक्तिहरूको जन्मसँग रिलेटेड कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र याद गर्नुपर्ने कुरा के छ भने भगवान् बुद्ध it's not only a person, he is a philosopher र उहाँको फिलोसफी हो होइन। उहाँ व्यक्तिभन्दा पनि उहाँको विचार एकदमै महत्त्वपूर्ण छ र विचारसँग रिलेटेड कुराहरूमा चाहिँ जहिले पनि जन्मस्थान चाहिँ
बुद्ध हाम्रो हो भन्न पाइयो, त्यो अनुसार प्रचार गर्न पाइयो, त्यसका फाइदाहरू धेरै हुने भयो।
यस। अनि अर्को कुरा के छ भन्दाखेरि जेनरली दुईटा फाइदा लिने देखिन्छ। जहिले पनि कुनै व्यक्तिको जन्म घर जानु नै महत्त्वपूर्ण मानिन्छ। सेक्सपियरको म जन्म घर गएँ होइन, सेक्सपियरले कहाँ खेलेको भन्ने कुराको महत्त्व अलिक कम होला होइन। त्यस्तै नै भयो भगवान् बुद्धको जन्मस्थल चाहिँ बहुत बहुत महत्त्वपूर्ण भयो। जस्तो हामी चाहिँ जिजस क्राइस्टको जन्मस्थल जान्छौँ होइन, त्यो भएकोले गर्दाखेरि भगवान् बुद्धको जन्म नेपालमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्लेम के छ भन्दाखेरि भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने मात्रै हो। भगवान् बुद्धको अरू कुरामा हामीले क्लेम गरेका छैनौँ, उहाँ हामीले छैन भयो।
क्लेम पनि गरेका छैनौँ, त्यो किसिमको एक्टिभिटी पनि गर्न सकेनौँ। जति भए निजी स्तरबाट भए, तपाईँहरू जस्ता व्यक्तिले गरे, संस्थाहरूले गरे, सरकारले राज्य स्तरबाट केही पनि गरेन।
हजुर हजुर राइट। र अब के छ भन्दाखेरि म यो अहिले चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने चाहिँ विश्व अभियान चलाइरहेको छु। यो चाहिँ समाधानको उपाय हो। समाधान कसरी गर्न सकिन्छ भन्दाखेरि कि भ्रमहरू हटाउने क्रम फटाफट हुनु पर्यो। भ्रम हटाउने कामहरूमा के के हुनसक्छ त भन्दाखेरि एक, जो जो पाठ्यक्रममा गलत भइरहेका छन्, हामी प्रत्येक व्यक्ति गएर विदेशमा गएर प्रत्येक व्यक्तिलाई सम्झाउन सकिँदैन, तर पुस्तक अथवा चाहिँ अहिले चाहिँ भनौँ न यो सामाजिक सञ्जाल जुन आएको छ यसको माध्यमबाट हामीले भरपुर रूपमा चाहिँ सत्यता दिन जानु पर्यो। तर त्यति हुँदा पनि एउटा व्यवधान के छ भन्दाखेरि समस्या कहाँ छ भन्दाखेरि लास्ट टाइम म जर्मन, बेल्जियम, युरोप भएर म भर्खर सकेर आएको, त्यहाँ मेरो एकजना जर्मन नागरिकसँग भेला पर्यो र उहाँ पनि आउनुभएको थियो। म कुरा गर्दै जाँदा उहाँले भन्नुभयो भगवान् बुद्ध जन्मेको नेपालमा हो भन्ने होइन तपाईँले मलाई बताउनु भयो, तपाईँले एउटा किताब ल्याउनु भयो, तर म तपाईँलाई 15वटा किताब दिन्छु जहाँ चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको छ। अब म तपाईँको पुस्तकलाई पत्याउँ कि यो 15वटा पुस्तकलाई पत्याउँ? समस्या त्यहाँ छ। सङ्ख्या धेरै कम छ जसले चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने किताबको सङ्ख्या कम भएकोले गर्दा विदेशीले विश्वासै गर्दैन
सङ्ख्या पनि कम भयो र ती किताबहरू कुन क्वालिटीको, कुन राइटरले लेखेको, कहाँबाट पब्लिकेसन भयो भन्ने चिजले पनि अर्थ राख्ने भयो।
भने। र मेन चाहिँ यसको समस्या चाहिँ लेखनबाट, लेखाइको चाहिँ धेरै ठुलो गहिरो प्रभाव हुँदो रहेछ भन्ने मैले पनि फिल पाएँ।
किनभने युनिभर्सिटीहरूमा जाने पुस्तकै हो।
एक्ज्याक्टली। र लेख कलमको चाहिँ आधिकारिकता बढी हुन्छ, किन म आफै पर्सन गएर भन्दा पनि पत्याउँदैनन्। म देशबाट त्यही माटोमा हुर्केको मान्छे हो।
हो, कुन किताबमा लेखेको छ यो भनेर सोध्छन् नि त, आधिकारिकता त्यसरी पुष्टि हुने भयो।
उहाँहरूले सोध्नुहुन्छ हो, अनि मैले चाहिँ यस्तो यस्तो छ भनेर मैले आफ्नो देशको चाहिँ होइन बुद्धको किताबहरू देखाएँ भने तिमीले एउटा ल्यायो, म तपाईँलाई 30वटा किताब दिन्छु। यस हजुर हजुर।
तपाईँले यी कामहरू गरिरहनु भएको त हामी थाहा पाइरहेछौँ। अब चाहिँ के गर्दै हुनुहुन्छ थप यही विषयमा?
अब मेरो अहिले चाहिँ के छ भन्दाखेरि जति पनि नेपालीहरू बस्नुभएको विदेश छ त्यो देशमा जाने र मैले चाहिँ मोटामोटी यसो हेर्दाखेरि सङ्ख्याको दृष्टिकोणले जहाँ चाहिँ आफ्नो कुराहरू राख्न सकिन्छ र जहाँ गएर चाहिँ यो केही असर हुन्छ भन्नेमा चाहिँ 27वटा देशहरू छन् र त्यो 27वटा देशहरू चाहिँ म क्रमशः जति सकिन्छ होइन, जति सकिन्छ वर्षमा 3-4वटा देश जाउँला, 4-5वटा जाउँला र त्यसो गरेर चाहिँ हजुर अब रिसेन्टली चाहिँ म यता युरोप सकेर आएँ।
कहिले जाँदै हुनुहुन्छ, अब कहाँ जाँदै हुनुहुन्छ रिसेन्टली?
अब जाने भनेको अमेरिका र अस्ट्रेलिया हो। यो दुइटा सकेपछि मेरो 27वटा देशको मोटामोटी नेपालीहरू बसेको वर्ल्ड टुर सकिन्छ।
तपाईँको खर्च कहाँबाट आउँछ त?
प्रोग्राम गर्ने, प्रोग्रामबाट आएको पैसा घर नलाने, प्लेनमा राख्ने, प्लेन खर्च उठाउने होइन। र मेन कुरै त्यही हो, गीत गाउने।
तपाईँको यो अभियानमा तपाईँ एक्लै कि अरू पनि छन्?
म एक्लै नै छु सर, तर यसमा चाहिँ भनौँ न ब्याक सपोर्टमा विभिन्न संसारका साथीहरू हुनुहुन्छ, कम्युनिटी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सबै चाँजोमाझो मिलाइदिनुहुन्छ। कतिपय ठाउँमा चाहिँ हामीले कसरी गर्ने,
जस व्यक्तिगत एक्सेसका हिसाबमा तपाईँ गरिरहनु भएको छ।
यो चाहिँ टोटल्ली व्यक्ति नै हो। र किन भन्दाखेरि यो कस्तो पनि हुने हो भने धेरै साथीहरूलाई अहिले पनि मलाई टोलमा गाली गर्छन्, भगवान् बुद्धको जन्म चाहिँ किन चाहिँ कराइरहनु पर्यो। अब म कसरी कन्भिन्स गराउँ उनीहरूलाई, त्यो उहाँहरू कन्भिन्स नभएपछि एटलिस्ट म त कुद्न छोड्नु भएन।
यो आफ्नो नेसन हो नि त। सही कुरा।
त्यो भएर म एक्लै भए पनि कुदिरहेको छु। तर के छ भन्दाखेरि मलाई के लाग्छ भने आज
यो प्रेरणा चाहिँ कतिको पाइरहनु भएको छ तपाईँको यो काम जो यत्रो वर्ष भइसक्यो तपाईँ गरिरहनु भएको छ होइन, तपाईँलाई एउटा एनर्जी त चाहियो नि त होइन, इन्सपिरेसन त चाहियो नि, त्यो कतिको पाइरहनु भएको छ?
हजुर हजुर 12 वर्ष भयो। हजुर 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 इख नै हो मेरो, एकदम सनक भने पनि हुन्छ।
त्यो कलेजमा एमए पढ्दाखेरिको इख अहिले पनि बाँकी छ।
किन चाहिँ मैले यस किन चाहिँ मैले त्यस्तो गल्ती के गरेँ कि मलाई कलेजबाटै हटाउनु पर्यो? भगवान् बुद्ध चाहिँ नेपालमा जन्मेको कुरा त सही हो, यसलाई भन्दा के यही हो इख मेरो होइन। र यही इखले तान्दा तान्दा यो त कुरो त अर्कै रहेछ।
यो राष्ट्रको इखमा का रूपमा रूपान्तरण भइरहेछ।
यस हो। र याद गर्नुपर्ने म अन्तिम एउटा कुरा भन्छु, भगवान् बुद्धलाई हामीले हाम्रो देशको हो भनेर प्रचार प्रसार बनाउन सकेन भने देशको पहिचान रहँदैन, ग्यारेन्टी छ यो।
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। यो तपाईँले गौतम बुद्धकै प्रचारको निम्ति बुद्ध वाज बोर्न इन जो एल्बम निकाल्नु भएको छ, तपाईँ कलाकारिताको पाटोलाई पनि म बिस्तारै जोड्न चाहन्छु होइन, त्यसमा भएको कुनै एउटा गीत अङ्ग्रेजी भाषामै होला, तपाईँलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउनुको लागि सुनाउन।
हजुर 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 हुन्छ, म सुनाइदिन्छु। हजुर हजुर। Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. हाम्रो धेरै पैसा हामीले हाम्रो सङ्गीतहरू साह्रै सस्तोमा थोरै मान्छेमा बेचिरहेका छौँ, तर मौका ठुलो छ, स्थान यति ठुलो छ कि तपाईँ धेरै मासमा धेरै पैसामा चाहिँ आफ्नो सङ्गीत बेच्न सक्नुहुन्छ। त्यसको एउटा ठुलै छुट्टै पाटो छ। हामी भले हामीसँग चाहिँ इक्विपमेन्ट नहोला, महत्त्वपूर्ण स्टुडियोहरू नहोला, तर हामीसँग त्यो चिज छ जो संसारसँग छैन, त्यो भनेको हाम्रो पहिचान हो। हामी भनेको धेरै संस्कृतिहरू मिलेर बसेको भेरिएसन छ हाम्रोमा। तब वेस्टमा हेर्नुहुन्छ भने थोरै चाडपर्व छन् होइन, तर हाम्रोमा हेर्नुहुन्छ भने प्रत्येक महिना चाडपर्व हुन्छ। र यस र हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने भेरिएसन भनेकै विभिन्न जात जाति हुनु भनेकै विभिन्न सङ्गीतहरू धेरै हुनु हो।
कति जात जाति छन्, कति हाम्रा चाहिँ क्षेत्रीय ठाउँहरू छन्। एक्ज्याक्टली।
खोइ हामीले चाहिँ के अरे हाम्रो साकेला भाषामा चाहिँ इङ्ग्लिसमा गाएर पैसा हामीले कमाएको, खोइ देउडालाई खोइ त हामीले नयाँ मिक्स गरेर कसले आर्ट गर्यो?
अब साकेला आइहाल्यो होइन, अब तपाईँको आफ्नो क्षेत्रतिरको आफ्नो जातीय पहिचान पनि झल्काउने, क्षेत्रीय पहिचान झल्काउने होइन।
हजुर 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 राइट राइट हजुर हजुर ए मजाले आउँछ सर, किनभने साकेला त नसिकेर पनि मलाई आउँछ, म सुनाइदिन्छु।
हुन त तपाईँ रक पपको होइन, साकेला गाउन आउँछ? ए सुनाउ हेर्ला। हजुर हजुर।
ओ हो नाना नाना हो, दिङ्गलमा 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 दिङ्गलमा, पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको, धरानैमा सँगसँगै साकेला नाचेको, बुढा सुब्बा बाँसेभरि प्रीति गाँसेको, ए नानो ए नानो लौ न हो मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ।
यो अब साकेला चाहिँ तपाईँले एल्बममा पनि राख्नु भएको छ आफ्नो कि यसो कहिलेकाहीँ रमाइलो रूपमा गाउने हो?
हजुर हो, दुइटै हो यो। अब एउटा एक्सपेरिमेन्ट पनि हो, त्यसले गर्दा यो गीत निकै पपुलर पनि छ। एउटा चाहिँ ब्लेन्ड, मैले चाहिँ अब वेस्टर्न गीत मात्रै किन, एउटा आफ्नो साकेला पनि ट्राई गरौँ न, एउटा रिप्याकेजिङ गरेर नयाँ पुस्तालाई नयाँ आवाजमा गर्न सकिन्छ नि भनेर यो एउटा प्रयोग थियो। र यही प्रयोग नै हो हामीले यदि यस्तै हाम्रो नेपालका विभिन्न जात जातिका गीतहरूलाई चाहिँ 8वटा गीत हामीले सेल गर्न सक्यौँ भने एक नेपालको संस्कृति पनि बाहिर झल्किन्छ र अर्को हाम्रो फिजिकल सेल, विशेष गरी मोनिटरिङ, पैसा, रोयल्टीमा पनि धेरै राम्रो हुन्छ।
नेपालमा श्रोता या भनौँ दर्शकहरूको आकर्षण, उनीहरूले रुचाइएका गीतहरू कस्ता छन्?
हजुर हजुर,
लोकगीत हो कि आधुनिक हो कि तपाईँले गाउने या अब पप रकहरू हुन् कि? अहिले पछिल्लो समयमा आजभोलि कुरा गर्दैछु
यस्तो हो। हजुर हजुर, यस्तो समयअनुसार चेन्ज खोज्छ। गीत सङ्गीत भन्ने दुईवटा कुरामा भर पर्छ, कन्टेक्स्ट, टाइम, त्यतिखेरको एउटा सन्दर्भ के छ र समय, होइन? र अहिले हेर्दाखेरि सबैभन्दा ठुलो कुरो त लोकगीत नै हाम्रो जननी हो। लोकगीत सुनेरै हामी आएको हो, हाम्रो खुन खुनमा लोकगीत छ। लोकगीतलाई कसैले पनि जित्न सक्दैन र त्यसलाई कम्पिटिसन गर्ने पनि कुरा हुँदैन, होइन? लोकगीतको स्थान सबसे माथि छ।
लोकगीत, त्यसमा पनि अझ दोहोरी।
हजुर, दोहोरी अब त्यो भेरिएसनमा, होइन? समटाइम्स कहिले दोहोरी अगाडि अलिक भोजपुरीतिर आउला, कहिले चाहिँ देउडाले जित्ला, केही छैन। यो हाम्रो कुरा, हाम्रो घरको सङ्गीत हो। त्यहाँदेखि बाहेक चाहिँ के छ भन्दाखेरि सङ्गीतको कुरा त्यही नै हो, मायाप्रीतिकै कुरा हो। कहिले तपाईँलाई दुःख लाग्न सक्छ अथवा कोही बेला तपाईँलाई देश चित्त दुखेर देशको बारेमा गाउन सक्नुहुन्छ, तर प्रस्तुतिकरणमा चाहिँ फरक हुन्छ। प्रस्तुतिकरण चाहिँ फरक हुन्छ, कन्टेन्ट त्यही नै हुन्छ, होइन?
गीतको प्रस्तुति भने के?
गीतको प्रस्तुति बनाएको अब जस्तो म अलिकति उदाहरण दिन्छु। मैले सुन्दै गर्दाखेरि गीतको परिभाषा के थियो भन्दा जति सक्दो साहित्यिक भाषा, जति सक्दो गम्भीर शब्द हाल्यो त्यो गीत राम्रो, जति छोटो, जति सानो, जति सरल शब्द राखे त्यो सस्तो गीत, यस्तो थियो। तर गीत सङ्गीतको परिभाषा त्यो होइन। तर हाम्रो टाइममा आइसकेपछि के भन्दाखेरि मान्छेले गीत सुन्ने फुर्सद खोइ त, होइन? त्यो भएर हामीले सरल कुरामा गम्भीर, सरल भाषामा गम्भीर भन्यो, जुन हाम्रो पुस्तालाई ठिक भएर त हामी एउटा कलाकारको रूपमा स्थापित भयो। अब अहिले समस्या के छ भने गीत सङ्गीत सुन्नु अगाडि पहिला व्यक्तिलाई हेर्नुपर्छ। व्यक्तिले गीत सङ्गीत सुन्छ कि दाल भात तरकारीको लागि टाइम बुझाउँछ? पहिला दाल भात तरकारी, परिवारको जो सेक्युरिटी खोज्छ र त्यो खोज्दा खोज्दै हाम्रो 12 घन्टा त त्यही नै जान्छ। किनभने हाम्रोमा भ्रष्टाचार धेरै छ, हामीले पसिना छैन, हामीसँग काम छैन, बेरोजगारीको समस्या छ। बेरोजगारी त्यो परिवारको सेक्युरिटीमै तपाईँको 12 घन्टामा 10 घन्टा जान्छ, बाँकी भयो मनोरञ्जनलाई 15 मिनट छुट्याउला मान्छेले, होइन? 15 मिनटमा अब फिल्मले 5 मिनट हेर्ला, होइन? कसैलाई अब चाहिँ कलम चलाउने रहर हुन्छ, उसलाई 5 मिनट भनेपछि त गीत सङ्गीतलाई हार्डली 2 मिनट छ अहिले मन जित्नलाई। 2 मिनटमा प्याट्टै मन जितेर चाहिँ मान्छेलाई जित्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि गीतहरू एकदमै छिटो क्याची, मान्छेले धेरै सोच्ने र मान्छे धेरै त्यो गम्भीर हुन किन चाहँदैन भने देशले नै मान्छेलाई टेन्सन छोडेको छ त। त्यो भएकोले गर्दा अहिले लाइट गीतहरू, सरल शब्दहरू क्या एकदमै
चाहे त्यो लोकमा होस्, चाहे रक पपमा होस्, चाहे आधुनिकमा होस्, जेमा होस्, लाइट गीतहरू सरल, मान्छेलाई मुखमा झुन्डिने, त्यसको आयु बरु छोटै नै किन नहोस्।
सरलीकरण त्योले चाहिँ त्यो चलिरहेको छ। छोटो होस् तर मान्छेले त्यसलाई नै इन्जोय गर्न थालेका छन्। मान्छेले त्यो भोलिको त्यो लामो जुगौँ जुग चाहिँ बाँचोस् भन्ने मलाई लाग्दैन।
आजभोलि तपाईँको गीतहरू खासै सुन्न पाइँदैन नयाँ गीतहरू।
हजुर, हो, मैले गीत सङ्गीतको चाहिँ कस्तो छ भन्दा अब एउटा सुन्न नपाउनु कारण चाहिँ एल्बम निकाल्न छोडियो। म मात्रै होइन, हामी जस्तो पहिलादेखि गर्दै आएको धेरैले छोडियो, किनभने यसको मार्केट रहेन। अब पहिला हामीले किन अब अहिले कस्तो जस्तो तपाईँको बजार छ तपाईँ त्यस्तै चल्नुपर्ने हुन्छ। मलाई साह्रै गम्भीर गीत लिएर चाहिँ उत्कृष्ट एल्बम निकालेर चाहिँ मेरो फ्यानहरूलाई चाहिँ चिडाउनु छैन। मेरो आफ्नै किसिमको जो फ्यान छ उसले जति सक्छ त्यही किसिमको मात्रै मैले पस्किन सक्छु। र एउटा कुरा के बुझ्नु भने हामी सबै थरीको अडियन्सलाई अब जित्न सक्ने छैनौँ। यदि म सबैलाई मन पराउने गीत गाउँछु भन्यो भने त्यो म अस्वाभाविक हुन्छ। मैले एउटा टार्गेटेड फ्यान, मेरो टार्गेटेड दर्शकलाई काम गर्नुपर्ने हुन्छ, किनभने यति धेरै कलाकार भइसक्यो कि तपाईँले आफ्नो एउटा अडियन्स नबनाइकन हुँदैन।
तपाईँको अडियन्स छ त, मासमा एउटा ठुलो अडियन्स छ, तिनका लागि त तपाईँको गीत त बेला बेला एल्बमै निकाल्नुपर्छ भन्ने छैन, एउटा गीत निकाल्दा पनि हुन्छ।
हजुर हजुर, अनि मैले भन्नु खोजेँ, मैले के भनिरहेको छु, त्यसरी मैले गरेको काम चाहिँ एउटा गीत निकाल्छु, त्यसलाई म्युजिक भिडियो बनाउँछु, प्रमोसन बेसकन गर्छु र स्टेजमा प्रोग्राममा जान्छु। किनभने अब अहिले भनौँ न मेरो चाहिँ जेनरली स्टेजमा आउने फ्यानहरू भएकोले म उहाँहरूलाई कसरी फुनाउन सक्छु, बरु मैले मेरो प्रस्तुतिकरणमा चेन्ज गर्छु, होइन? अब कतिपय त्यो जस्तो नयाँ गीत आएको छ, प्रस्तुति चाहिँ अलिक फरक छ, बाइक लिएर म स्टेजमा गएर सुनाइदिन्छु है त।
रिसेन्टली आजभोलि के निकाल्नु भएको छ? कस्तो छ नमुना यसो सुनाउन।
मुसु मुसु हाँस्दा दुधारमा म परे, ठुला ठुला आँखाको जालमा म परे, बाँधिदिन्छन् उनी मनको तुनामा, लौ न साथी परे म त माया जालैमा। मुसु मुसु हाँस्दा दुधारमा म परे, ठुला ठुला आँखाको जालमा म परे, बाँधिदिन्छन् उनी मनको तुनामा, लौ न साथी परे म त माया जालैमा।
कस्तो राम्रो, यो पनि तपाईँको एकदम चल्छ, थाहा भइहाल्यो।
ज्यू, हजुर हजुर
र खास गरी अब तपाईँलाई नेपाली दर्शकहरूले श्रोताहरूले चिन्ने भनेका तपाईँका थुप्रै गीतमध्ये लुकी लुकी आँखा तिमी नजुधाउ, तिम्रा नयन भन्ने होइन, यो दुई दुई लाइन गीत सुनौ है, नसुनिकन मजा आउँदैन।
हजुर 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 हजुर, अफकोर्स। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
तिम्रा नयन
तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन।
कस्तो है, एकदम सेन्टिमेन्टल जस्तो पनि लाग्ने, रोमान्टिक जस्तो पनि है जस यो गीतका।
हजुर, एकदम रमाइलो गीत। हजुर
अघि तपाईँले लोकगीतको साह्रै प्रशंसा गर्नुभएको थियो, नेपालीहरूले बिर्सेर पनि त्यो कुरा बिर्सिने कुरो भएन भनेर।
हजुर हजुर हजुर
यो आफ्नो विधाका गीतहरू त ठिक भयो होइन, तपाईँलाई धीरज राईले लोकगीत गाएको कस्तो होला भन्ने होइन, त्यो केही आउँछ गाउन?
हजुर, आउँछ, अफकोर्स आउँछ। सानोमा मैले यही गीत नै सिकेर गरेको होइन। जस्तो चाहिँ 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ, सय सय अहिले पो बुढो भएछ। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ, सय सय अहिले पो बुढो भएछ, सय सय।
यो झिल्के चाहिँ तपाईँ अहिले पनि बनाएर हिँडिरहनु भएको छ नि, पहिला पनि झिल्कै हो होइन, कपाल लामो, तपाईँको गेटअप होइन, सबै चिज हेर्दाखेरि यो चाहिँ के को प्रतीक हो यो?
हजुर हजुर हजुर, यस, हजुर हजुर। यो चाहिँ एक चाहिँ मेरो यो एउटा नेचर वाइज पनि हुन्छ र मलाई के लाग्छ भने दर्शकहरू सधैँ उहाँहरू कहिले पनि दुःखी भएको देख्न चाहनुहुन्न जस्तो लाग्छ कि, अलवेज रोमान्टिक जुन किसिमको एउटा इमेज आयो नि होइन। र अर्को कुरो चाहिँ मैले झिल्के भने तपाईँले कस्तो राम्रो शब्द युज गर्नुभयो। मलाई रेड नेपालको गायकहरू पहिला पटक्कै मन नपर्ने कारण यही हो, एकदमै चाहिँ निराश भएको, जीवन बिग्रिएको, ढुस्सो परेर बस्ने मात्रै हुँदैन नि त। मेरो चाहिँ के थियो भन्दाखेरि एउटा गायक चाहिँ के अरे भुवन केसी दाई र शिवशेष दाई जस्तो पनि ह्यान्डसम झिल्के हुनसक्छ, why not, म किन सक्दिनँ? यो मेरो प्रश्नै त्यतिखेर नै यही हो। अनि त्यतिखेर चाहिँ राष्ट्रिय नाचघरको मात्रै डान्सरहरू चाहिँ डान्सर रे, अरू चाहिँ भन्दै नगर्ने।
ए
मैले के भन्दा माइकल ज्याक्सनले जस्तो उहाँको ड्रेसअप सेन्स हेर्नुहोस्, झिल्के भनौँ न होइन, तपाईँले भन्नुभएको झिल्के देखिनु भने ड्रेसअप सेन्स हुनु, ग्ल्यामर हुनु होइन।
हो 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 हो।
उहाँसँग ग्ल्यामर पनि छ, हिरोभन्दा कम छैन, डान्सरभन्दा डान्स पनि कम छैन होइन। हो, यही चाहिँ मेरो, त्यही भएर मैले चाहिँ यो काउन्टर गरेर चाहिँ मैले एउटा गायकले ड्रेसअप गर्नु सक्छ, ग्ल्यामर झिल्के हुन सक्छ, त्यति मात्रै होइन, ऊ आफैले डान्स कम्पोज गरेर मजाले नाचेर गाउन सक्छ। यो नै मेरो एक्सपेरिमेन्ट थियो कि, र त्यहाँदेखि नै मेरो यो अब भनौँ एउटा इमेज पनि बन्दै आयो। र मलाई जसले के लाग्छ भन्दाखेरि जबसम्म तपाईँसँग ग्ल्यामर छ, ग्ल्यामर यसो हेर्दाखेरि तपाईँलाई ग्ल्यामर मात्र होइन, त्यो एउटा जीवनको आशा पनि हो क्या, होप, आशा भन्छ नि। तपाईँ जति झिल्के हुनुहुन्छ, तपाईँ आफूलाई एकदम झिल्के राख्न ट्राई गर्नु न, एकदम तपाईँको मेन्टल्ली चाहिँ पोजिटिभली चेन्ज भइरहेको हुन्छ कि,
आउटलुक नै उसको राम्रो देखिन्छ, थिङ्किङ चेन्ज हुन्छ, जवान देखिन्छ।
त्यो थिङ्किङ चेन्ज हुन्छ। तपाईँ एकचोटि तपाईँलाई आफ्नो शरीरलाई माया गरेर हेर्न थाल्नुहोस् त, त्यसपछि तपाईँ आफ्नो शरीर बनाउन थाल्नुहुन्छ, शरीरपछि ड्रेसअप हेर्न थाल्न सक्नुहुन्छ। त्यो हुँदा हुँदा तपाईँको त्यो सोचाइ नै झन् अगाडि बढ्दै जान्छ कि।
यो सन्दर्भमा चाहिँ यसरी हिँड्दाखेरि गर्दाखेरि तपाईँ त सेलिब्रेटी, एउटा टप सुपरहिट सिङ्गर होइन, अब युवतीहरू त भयङ्कर पछि लाग्यो होला
हजुर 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 हजुर। युवतीहरू त अब मेरो गीतलाई चाहिँ चाहिने नै उहाँहरूको मन हो, हेर्नुहोस् होइन। एउटा महिला भएन भने त एउटा गायक त अधुरै रहन्छ, कसलाई गीत सुनाउने?
प्रेमका लागि मसँग बिहा गर्नुहोस्, मसँग हिँड्नुहोस् भन्ने
हजुर, त्यस्तो अनगिन्ती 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 हेर्नुहोस्, के अरे मायालु हजारौँ हुन्छन् तर माया एक हुन्छ। त्यसो हुँदै भनेर आफ्नो इन्द्रियहरूलाई कन्ट्रोल त गर्नु पऱ्यो नि, त्यही नै एउटा सबैभन्दा बुद्धिमानी हो।
सकिन्छ कन्ट्रोल गर्न? गर्नुभयो?
सकिन्छ सर, गर्नुपर्छ, गरेको छु सर मैले।
मायालु हजारै भयो कि?
मायाले पनि हजुर भयो नि, तर म
ए अनि कहाँ इन्द्रिय कन्ट्रोल भयो त?
होइन, तर होइन, मायासम्म मात्रै, त्यसलाई चाहिँ जीवनभरिको माया चाहिँ नपर्ने, एउटा ठाउँसम्म चाहिँ उहाँहरूलाई हुनसक्छ नि, होइन, जारी छ।
मायालु हजार लाखौँ बनाएपछि उनीहरू त कन्ट्रोल भएन। त्यो आज पनि जारी छ त्यसरी
म एकदम अब
प्रेम प्रस्तावहरू। झन् अहिले त तपाईँको विद्युतीय उपकरणहरू छन् होइन, मोबाइल एभ्रिथिङ आइरहन्छ, विभिन्न माध्यमबाट आउँछ।
हजुर हजुर हजुर, धेरै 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 धेरै।
पहिला पो चिठी पठाउने हो त।
अहिले त अगाडि नै भन्ने हो, अझ मेरो गीतले नै भन्छ लुकी लुकी आँखा। त्यतिखेर त एकदम लुकेर बोल्नुपर्ने टाइम थियो, त्यतिखेर चाहिँ तपाईँको चाहिँ बोराका बोरा तपाईँको प्रेमपत्र आउँथ्यो भने अहिले त सिधै भन्छ, अब स्टेजमा लुकाउने कुरै छैन। धीरज I love you, होइन, म तपाईँको चाहिँ जीवनमा अगाडि बढ्न चाहन्छु, सम्झाउनु त पऱ्यो नि। That's not the reality. एउटा चाहिँ गायकको क्षेत्र आफ्नो छ होइन, तर त्यससकेपछि आफ्नो एउटा परिवारको जिम्मेवारीलाई त सम्झाउनु पऱ्यो नि त।
तर त्यसरी आउने सबै प्रेमहरू लामो समयसम्म प्रेमलाई कायम राखौँ, विवाह गरौँ भन्ने त्यो होइन।
हजुर
कतिपय क्षणिक आनन्दका लागि पनि आउने गर्छन्,
हजुर, हो हो। मलाई चाहिँ कस्तो, हजुर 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 हजुर, त्यस्तो हुनसक्छ।
कतिपय लुट्ने उद्देश्यले आएका हुन्छन्, प्रयोग गर्ने, धीरज राईलाई सिँढी बनाउने।
र त्यस्ता कुराहरूलाई चाहिँ मैले केही न केही त्यही भएर नै एउटा चाहिँ कस्तो भने मायालु हजारौँ हुन्छ होइन, तर माया एक एउटा माया त्यो पर्फेक्ट माया चाहिँ खोज्न सक्नु पर्यो। मायालुको रूपमा चाहिँ आउने होइन, मुकुन्ड लगाएर आउनेहरूलाई चाहिँ हटाउन सक्नुपर्छ।
त्यो मुकुन्डो लगाउनेहरू पनि चिन्नुभयो कि आयो कि?
जीवन धेरै आउँछ नि, अब तपाईँको भनौँ न फ्यान हुँदै भन्दैमा तपाईँसँग बिहा गर्छु भन्नु सजिलो छ, तर बिहा के हो, बिहा सकेपछिको एउटा सम्बन्ध के हुन्छ, के के त्यहाँ जोडेर आउँछ, त्यसको उसलाई ज्ञानै छैन भने हामीले उसलाई कसरी एक्सेप्ट गर्ने?
अहिले हाम्रो देशमा यो महिला सशक्तिकरणका कुराहरू, महिला अधिकारका कुराहरू व्यापक रूपमा उठिरहेका छन् होइन।
सही कुरा।
यो चिजलाई कसरी हेर्नुभएको छ? किनभने तपाईँ सोसल एक्टिभिटीमा पनि लाग्नु भएको छ, यो अधिकारका कुराहरू, देशको इमेजको कुरामा पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर
पछिल्लो समय यो एउटा say no to male panel भन्ने कि पुरुषहरू सहभागी मञ्चमा नजाउँ यदि त्यहाँ महिला छैन भने, यो किसिमका होइन, यो महिला इम्पावरमेन्ट हो अथवा यो कुनै विकृति हो अथवा यो चिजलाई कसरी हेर्नु भएको छ?
हजुर, हो हो, हजुर हजुर। दुईवटा कुरा, एउटा चाहिँ हामीले के कुरा जान्नुपर्छ भने, हजुर म अब यसलाई एउटा कुरा उदाहरणमा दिन्छु।
यसले पुरुषलाई पारेको फरक के प्रभाव?
तपाईँ डुङ्गा दिनुहोस् होइन, डुङ्गा चलाउने त्यो खियाउने त्यो ऊ दिनुहोस्, तर यदि त्यतिखेर मात्रै दिनुहोस् जब त्यो मान्छे डुङ्गा चलाउन जान्दछ, खोलाको प्रकृति र आफ्नो डुङ्गाको काठको चाहिँ प्रकृति के छ भन्ने कुरो राम्रोसँग नगरिकन जाँदाखेरि हतार गर्दाखेरि कोही कोही बेला गडबड पनि हुनसक्छ। एक र अतिवादी पनि राम्रो होइन, एक्सट्रिम भन्छ नि, जे कुरा पनि एउटा हदसम्म हुनुपर्छ। र अर्को कुरो के भन्दाखेरि तपाईँले कसैलाई अधिकार दिँदा उसले अधिकार उपभोग गर्न सक्ने सामाजिक परिवेश के छ होइन, उसले कतिसम्म चाहिँ त्यसलाई बुझेको छ, त्यसको चाहिँ डेप्थ के हो, मैले यसलाई कसरी युज गर्नुपर्छ भन्ने ज्ञान कतिको छ भन्ने पनि स्टडी गर्नु जरुरी छ। हो, महिलाहरूलाई जहिले पनि हामी हाम्रो चाहिँ परम्परागत रूपमा हेर्नेदेखि धेरै नै महिलाहरूलाई
हामी कहाँ चलिरहेको जो महिला अधिकारको विषय वकालतको कुराहरू छ, यसले पुरुषलाई दुःख दिइरहेको छ अथवा सारथी बनाएर अगाडि बढाइरहेको छ?
हजुर it depends, case to case छ। कतिपयमा पुरुषहरू पीडित भएको पनि देखिरहेको छु, तर कतिपयमा महिलाहरूलाई बढी पनि भइरहेको देखाएको छु। त्यो भएर यसलाई सबै एउटै डालोमा हालेर चाहिँ हेर्न मिल्दैन। It depends, it differs from person to person.
अब अर्को, तपाईँ यो गौतम बुद्धको यत्रो अभियान चलाइरहनु भएको छ होइन, तर अभियान चलाउनु पर्ने विषय हामी कहाँ थुप्रै छन्।
हजुर हजुर, राइट
जस्तो हाम्रो देशको सीमाहरू कसरी मिचिरहेको छ होइन, हेक्टरका हेक्टर गइरहेछन्, यो कसैलाई मतलबै छैन।
राइट, हो हो, सही हो,
अब नागरिकता गैर नागरिकलाई यसरी वितरण गरिरहेको छ होइन, भ्रष्टाचार यसरी भइरहेको छ। यी यस्ता यस्ता महत्त्वपूर्ण चिजहरू थुप्रै छन्।
हजुर हजुर, हो हो हो, राइट,
तपाईँ एउटा गौतम बुद्धको पछि लाग्नु भएको छ होइन, एउटा त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो होइन। यी चिजहरूमा चाहिँ अभियान थाल्नुपर्ने आवश्यकता देख्नुहुन्न?
देखिन्छ र आउँछ पनि यो। जबकि तपाईँको आजभन्दा 2008मा 2006मा मलाई जस्तो कोही एउटा व्यक्ति त चेतना त आयो नि त होइन, म आफै पनि त अचम्भित भएँ। भनेको समयले ल्याउँछ। हेर्नुहोस्, हामी जस्ट वेट एन्ड सी। र मलाई के लाग्छ भने सत्यले नै जित्छ र झुटो कुरा कहिले पनि लामो टिक्दैन, त्यो कुनै न कुनै रूपबाट विद्रोही रूपबाट आउँछ। र मलाई के लाग्छ भन्दाखेरि तपाईँ हामी जसरी चिन्तित छौँ, यो चिन्ताले नै एउटा चाहिँ आवाज सुरु गरिसक्यो होला कतै होइन। र त्यो भएकोले गर्दाखेरि आफ्नो पहिला हामीले मेरोभन्दा पनि हाम्रो मेरो देश भन्ने कुरालाई तपाईँले चाहिँ त्यो आफ्नो देशलाई शिरमा राखेर हेर्नुभयो भने यो त्यति गाह्रो छैन।
अब अन्त्यमा जाँदा जाँदै एउटा गीत गुनगुनाइदिनुहोस्, हामी त्यसपछि छुट्यौँ।
हजुर, ओके, एउटा गाइदिन्छु म, आफूलाई मनपर्ने गीत छ यो। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ तिमी रुँदा।
हस् हुन्छ, thank you very much.
हस्, thank you, thank you.
हस् हस् हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।